सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा लामो समयदेखि निरन्तर रूपमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको भिडियोहरू सधैँ उपलब्ध भइरहेको छ। गाउँ शिक्षा युट्युब च्यानलको मुख्य उद्देश्य नै जो सानै उमेरदेखि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी बन्छु भन्ने लक्ष्य लिने व्यक्तिहरूलाई भरपर्दो र विश्वासिलो सबैको मनमुटुको मिडिया पार्टनरको रूपमा स्थापित हुनु हो। यसै लक्ष्यलाई मध्यनजर गरी आजको भिडियोमा भने सशस्त्र प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले लिने 30 पूर्णाङ्कको सशस्त्र प्रहरी सेवा सम्बन्धी सोधिने प्रश्नपत्रलाई समाधान गर्न सजिलो होस् भन्ने उद्देश्यले सशस्त्र प्रहरी सेवा सम्बन्धीको एकदमै सम्भावित प्रश्नहरू तयार गरी म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यदि तपाईँ गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने, यदि गाउँ शिक्षा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिन म तपाईहरू समक्ष हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी जवान लिखित परीक्षा भनेको लोक सेवा आयोगले लिने परीक्षा हो। लोक सेवा आयोगले आफ्नो पाठ्यक्रम अनुसार प्रश्नपत्र तयार गर्छ, जसले गर्दा मैले पनि लोक सेवा आयोगले सशस्त्र प्रहरी जवान लिखित परीक्षामा प्रश्नपत्र तयार गर्दा अपनाउने पाठ्यक्रमलाई आधार मानेर आजको सेवा सम्बन्धीको प्रश्नपत्र तयार गरेर तपाईहरू समक्ष मैले लिएर आएको छु। आजको प्रश्न एकदमै सशस्त्र प्रहरी जवान लिखित परीक्षामा आउने सम्भावित प्रश्नहरूको सङ्गालो हो। सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्नपत्र 30 वटा रहने गर्दछ र प्रत्येक प्रश्नको 4वटा विकल्पहरू हुनेछ र हामीले 4वटा विकल्पहरूमध्ये सही विकल्प छान्न सफल भयौँ भने हामीले नम्बर अथवा अङ्क प्राप्त गर्न सफल हुनेछौँ। त्यसैले आजको सम्भावित प्रश्नहरूतर्फ ढिलो नगरिकन अगाडि बढौँ। आजको सशस्त्र प्रहरी सेवा सम्बन्धीको पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, सशस्त्र प्रहरी बलको सेवा आयोगमा कतिजनाको सदस्य हुन्छ? अप्सन क 5 जना, अप्सन ख 6 जना, अप्सन ग 4 जना, अप्सन घ 7 जना। आजको पहिलो प्रश्नको सही उत्तर रहेको छ अप्सन क 5 जना। आजको दोस्रो प्रश्न एकदमै स्मरणयुक्त हुनेछ। प्रश्न नम्बर 2, सशस्त्र प्रहरी बलको एक मात्र कामु महानिरीक्षकको नाम के हो? अप्सन क सशस्त्र प्रहरी कामु महानिरीक्षक दुर्ज कुमार राई, अप्सन ख सशस्त्र प्रहरी कामु महानिरीक्षक कृष्णमोहन श्रेष्ठ, अप्सन ग सशस्त्र प्रहरी कामु महानिरीक्षक सहवीर थापा, अप्सन घ सशस्त्र प्रहरी कामु महानिरीक्षक किशोर कुमार लामा। आजको दोस्रो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ सशस्त्र प्रहरी कामु महानिरीक्षक किशोर कुमार लामा। जसले यो भिडियोलाई सुन्दै हुनुहुन्छ तपाईहरूले कमेन्ट बक्समा कामुको पुरा रूप लेखिदिन म अनुरोध गर्दछु, जसले गर्दा सबैजनालाई कामुको पुरा रूप अथवा फुल फर्म आएको हुनुपर्दछ।
आजको तेस्रो प्रश्न तपाईहरूको लागि एकदमै स्मरणयुक्त हुनेछ। प्रश्न नम्बर 3, हालको उपराष्ट्रपतिको नाम के हो? अप्सन क रामप्रसाद यादव, अप्सन ख राम सहाय प्रसाद यादव, अप्सन ग राम शाहदेव शाह, अप्सन घ रामचन्द्र शाह। आजको प्रश्नको सही उत्तर रहेको छ अप्सन ख राम सहाय प्रसाद यादव। तपाईहरूलाई स्मरण रहोस् कि व्यक्तिको हिसाबले राम सहाय प्रसाद यादव तेस्रो उपराष्ट्रपति हो र कार्यकालको आधारले चौथो उपराष्ट्रपति राम सहाय प्रसाद यादव हो। चौथो प्रश्न एकदमै सम्भावित प्रश्न हो। सशस्त्र प्रहरी बल बाहिनीपतिको गाडीमा कतिवटा तारा हुन्छ? अप्सन क एकवटा, अप्सन ख दुईवटा, अप्सन ग तीनवटा, अप्सन घ चारवटा। चौथो प्रश्नको सही उत्तर रहेको छ अप्सन क एकवटा। आजको पाँचौं प्रश्न यस प्रकार रहेको छ। अमर सशस्त्र प्रहरी भन्नाले के बुझ्नुहुन्छ? क आतंककारीहरूको आक्रमणमा वीरगति प्राप्त सशस्त्र प्रहरी, अप्सन ख आकस्मिक दुर्घटनामा वीरगति प्राप्त सशस्त्र प्रहरी, अप्सन ग चुनौतीपूर्ण काममा खटिएको समयमा वीरगति प्राप्त सशस्त्र प्रहरी, अप्सन घ माथिको सबै। एकदमै यो पनि महत्त्वपूर्ण प्रश्न हो, त्यसकारण आजको पाँचौं प्रश्नको सही उत्तर रहेको छ माथिको सबै। छैटौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 6, राजपत्राङ्कित द्वितीय श्रेणीमा कुन कुन दर्जा पर्दछन्? अप्सन क सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन ख सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन ग सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षक, अप्सन घ सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी निरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षक। सातौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 7, सशस्त्र प्रहरी बलको सङ्गठन प्रमुख कुन दर्जा हुन्छ? अप्सन नम्बर क सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन ख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन ग सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन घ गृह मन्त्री। यसको सही उत्तर रहेको छ अप्सन क सशस्त्र प्रहरी महानिरीक्षक। आठौं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बिल्लदारमा कुन कुन दर्जा पर्दछन्? अप्सन क सशस्त्र प्रहरी सहायक हवलदार, अप्सन ख सशस्त्र प्रहरी हवलदार, अप्सन ग सशस्त्र प्रहरी वरिष्ठ हवलदार, अप्सन घ माथिको सबै। आठौं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिको सबै भन्नाले सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदारलाई सशस्त्र प्रहरीमा बिल्लदार भनिने रहेछ। नौौं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बलमा कतिवटा दर्जा रहेको छ? अप्सन क 7वटा, अप्सन ख 15 वटा, अप्सन ग 14 वटा, अप्सन घ 16 वटा। नौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 15 वटा। दशौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 10, सशस्त्र प्रहरी कन्डेसन समितिको अध्यक्ष को हुन्छ? अप्सन नम्बर क सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन नम्बर ख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन ग सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन घ सशस्त्र प्रहरी निरीक्षक। यो प्रश्न एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न हो, त्यसकारण प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन नम्बर ग सशस्त्र प्रहरी नायब महानिरीक्षक। आजको भिडियो तपाईले हेरिरहँदाखेरि सुनिरहँदाखेरि कस्तो लागिरहेको छ? यदि राम्रो लागेमा एक लाइक गरिदिनु होला। तपाईको मनमा लागेको कुरा जस्ताका तस्तै कमेन्ट बक्समा राखिदिनु होला। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने र आज मात्र गाउँ शिक्षा युट्युब च्यानलमा उपस्थित भएर तपाई भिडियो हेर्दै र सुन्दै हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिन म तपाईहरू समक्ष हार्दिक अनुरोध गर्दछु। प्रश्न नम्बर 11, सशस्त्र प्रहरी जुनियर अधिकृत भन्नाले के बुझ्नुहुन्छ? सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन ख सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन ग सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन घ सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक। 11औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक। यदि तपाईहरू सशस्त्र प्रहरी जवान लिखित परीक्षाको लागि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने मैले पनि अनलाइन क्लास चलाइरहेको छु, जसका लागि तपाईहरूले मसँग 9852074075 मा वाट्सएप गरेर अथवा प्रत्यक्ष फोन कल गरेर सम्पर्क रहेर अनलाइन क्लास लिन सक्नुहुनेछ, जसका लागि तपाईले मेरो नम्बरमा वाट्सएप गर्नुभयो भने एकदमै उपयुक्त हुनेछ, किनभने फोन कल व्यस्तताले म नउठाउन पनि सक्दछु। तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण 12औं प्रश्न रहेको छ। प्रश्न नम्बर 12, पाखुरामा 3 वटा फिता लगाएको सशस्त्र प्रहरीलाई के भनिन्छ? अप्सन क सशस्त्र प्रहरी निरीक्षक, अप्सन ख सशस्त्र प्रहरी उपरीक्षक, अप्सन ग सशस्त्र प्रहरी जवान, अप्सन घ सशस्त्र प्रहरी हवलदार। 12औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ सशस्त्र प्रहरी हवलदार। भाइ बहिनीहरू, यस प्रकारको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नले के संकेत गर्दछ भने यस प्रकारको प्रश्न परीक्षामा अनिवार्य आउँदछ है भनेर तपाईहरूलाई हिन्ट्सको रूपमा संकेत गरेको छ। त्यसैले यस्ता खाले प्रश्नहरू आफै बनाउँदै आफै उत्तर दिने प्रयास गर्नुभयो भने तपाईको परीक्षालाई एकदमै महत्त्वपूर्ण सहयोग तथा भूमिका रहनेछ। भाइ बहिनीहरू, 13 नम्बरको प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 13, कर्फ्यू आदेश कसले दिन्छ?
अप्सन क सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओले, अप्सन ख राष्ट्रपतिले, अप्सन ग प्रधानमन्त्रीले, अप्सन घ केन्द्रीय सुरक्षा समितिको अध्यक्षले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओले। मतलब कर्फ्यू आदेश कसले दिन्छ भन्दा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओले दिनेछ। चौधौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 14, सशस्त्र प्रहरी बलको सबैभन्दा पहिलो स्थापना भएको गुल्म कुन हो? अप्सन क सशस्त्र प्रहरी बल अरुण गुल्म सङ्खुवासभा, अप्सन ख सशस्त्र प्रहरी बल बाघ भैरव गुल्म काठमाडौँ, अप्सन ग सशस्त्र प्रहरी बल श्री अन्तु गुल्म इलाम, अप्सन घ सशस्त्र प्रहरी खप्टर गुल्म अछाम। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख सशस्त्र प्रहरी बल बाघ भैरव गुल्म काठमाडौँ। 15औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, सशस्त्र प्रहरी बलको तालिम महाविद्यालय कहाँ रहेको छ? अप्सन क लामापाटन पोखरा कास्की, अप्सन ख बर्दघाट नवलपरासी, अप्सन ग नौबस्ता बाँके, अप्सन घ किर्तिपुर काठमाडौँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क लामापाटन पोखरा कास्की। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। प्रश्न नम्बर 16, सशस्त्र प्रहरी उपरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? क सुपरिन्टेन्डेन्ट अफ आर्म पुलिस, ख supervisor of arm police, option ग supreme of arm police, option घ सेक्युरिटी अफ आर्म पुलिस। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क सुपरिन्टेन्डेन्ट अफ आर्म पुलिस। प्रश्न नम्बर 17, सशस्त्र प्रहरी राजपत्राङ्कित अधिकृत भन्नाले के बुझ्नुहुन्छ? अप्सन क सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिको दर्जा, अप्सन ख सशस्त्र प्रहरी नायब उपरीक्षक भन्दा माथिको दर्जा, अप्सन ग सशस्त्र प्रहरी सहायक निरीक्षक भन्दा माथिको दर्जा, अप्सन घ सशस्त्र प्रहरी जवान भन्दा माथिको दर्जा। यो प्रश्नको सही उत्तर रहेको छ क सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिको दर्जा। यसको मतलब राजपत्राङ्कित श्रेणीमा सशस्त्र प्रहरी निरीक्षक भन्दा माथिको दर्जाहरू पर्दछ भन्ने हामीले बुझ्न सकिन्छ। यस खालको प्रश्न परीक्षामा अनिवार्य आउने हुँदाखेरि तपाईहरूले जान्न निकै आवश्यक छ। प्रश्न नम्बर 18, सशस्त्र प्रहरीको काम के हो? सबै सशस्त्र प्रहरी हर हमेसा ड्युटीमा रहेको मानिनेछ। अप्सन ख सबैले सशस्त्र प्रहरी सप्रले खटाएको ठाउँमा आफ्नो जिम्मेवारी त्रुटिरहित गर्नुपर्छ। अप्सन ग आफूभन्दा माथिको कमान्डरले भनेको मान्न सधैँ तयार हुनुपर्छ। अप्सन घ माथिको सबै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। 20औं प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको बढुवा सिफारिस समितिको अध्यक्ष को हुन्छ?
फेरि पनि प्रश्न, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको बढुवा सिफारिस समितिको अध्यक्ष को हुन्छ? क गृहमन्त्री, ख गृह सचिव, ग सशस्त्र प्रहरी महानिरीक्षक, घ प्रधानमन्त्री। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको बढुवा सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन ख गृह सचिव। प्रश्न नम्बर 21, सशस्त्र प्रहरी नायब महानिरीक्षक उमेरले कति वर्ष पुगेपछि अनिवार्य अवकाश लिनुपर्छ? अप्सन क 55 वर्ष, अप्सन ख 56 वर्ष, अप्सन ग 54 वर्ष, अप्सन घ 53 वर्ष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 56 वर्ष। प्रश्न नम्बर 22, हाल सशस्त्र प्रहरी बलमा कति वर्ष सेवा गरेपछि निवृत्ति भरण पेन्सन पाउने व्यवस्था रहेको छ? अप्सन क 16 वर्ष, अप्सन ख 17 वर्ष, अप्सन ग 18 वर्ष, अप्सन घ 20 वर्ष। 22औं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 20 वर्ष। भाइ बहिनीहरू, तपाईहरू अरूले भनेको कुरामा विश्वास नगर्नुहोला। सशस्त्र प्रहरीमा सेवा प्रवेश गरेपछि 20 वर्ष जागिर अवधि पुरा गरेमा हामीले निवृत्ति भरण पेन्सन पाउनेछौँ। 23औं प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरी बलमा खुल्ला प्रतियोगिताबाट सेवा प्रवेश गर्ने सबैभन्दा सिनियर अधिकृतको नाम के हो? अप्सन क सुरेश कुमार श्रेष्ठ, अप्सन ख राजेश उप्रेती, अप्सन ग किरण ढुङ्गाना, अप्सन घ किरण बस्नेत। 23औं प्रश्नको सही उत्तर रहेको छ अप्सन क सुरेश कुमार श्रेष्ठ। सशस्त्र प्रहरी बलको स्थापना भएपछि पहिलो पटक सशस्त्र प्रहरीले सिसम 1 सशस्त्र प्रहरी निरीक्षक ताकि इन्सपेक्टरको भर्ना खुलाएको थियो। त्यसमध्ये सिसम 1 को अलराउन्ड सुरेश कुमार श्रेष्ठ हुनाले उहाँलाई नै सिनियर अधिकृत भनेर सशस्त्र प्रहरीमा मान्न सकिन्छ। प्रश्न नम्बर 24, एक वर्ष अध्ययन बिदा बसेको सशस्त्र प्रहरीले कति वर्षसम्म जागिर छोड्न पाउँदैन? अप्सन क अध्ययन बिदा पुरा गरेको मितिले 5 वर्षसम्म, अप्सन ख अध्ययन बिदा पुरा गरेको मितिले 6 वर्षसम्म, अप्सन ग अध्ययन बिदा पुरा गरेको मितिले 7 वर्षसम्म, अप्सन घ अध्ययन बिदा पुरा गरेको मितिले 8 वर्षसम्म। 24औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अध्ययन बिदा पुरा गरेको मितिले 7 वर्षसम्म। 25औं प्रश्न यस प्रकार रहेको छ, सुरक्षा सङ्गठन भन्नाले के बुझ्नुहुन्छ? अप्सन क नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग, अप्सन ख नेपाली सेना र नेपाल प्रहरी, अप्सन ग सशस्त्र प्रहरी बल र नेपाली सेना, अप्सन घ माथिको सबै। 25औं प्रश्न सुरक्षा सङ्गठन भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। 26औं प्रश्न यस प्रकार रहेको छ, यो कुन दर्जाको दर्जानी चिन्ह हो? अप्सन क सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन ख सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन ग सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन घ सशस्त्र प्रहरी निरीक्षक। 26औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। यस्तो खाले दर्जानी चिन्ह सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको रहेछ भन्ने कुरा हामीले प्रष्ट रूपमा थाहा पाइसकेका छौँ। 27औं प्रश्न यस प्रकार रहेको छ, आर्म पुलिस कन्स्टेबल भन्नाले के बुझ्नुहुन्छ? अप्सन क सशस्त्र प्रहरी परिचर, अप्सन ख सशस्त्र प्रहरी जवान, अप्सन ग सशस्त्र प्रहरी हवलदार, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ हवलदार। 27औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सशस्त्र प्रहरी जवान। यो प्रश्न आँखालाई नै मजा लाग्ने तर सशस्त्र प्रहरी जवान परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 27, सशस्त्र प्रहरी नायब निरीक्षकको दर्जानी चिन्ह के हुन्छ? अप्सन क धानको बालाभित्र खुँडा क्रस माथि दुई तारा, अप्सन ख दुई तारा, अप्सन ग खुँडा क्रस माथि एक तारा, अप्सन घ खुँडा क्रस माथि दुई तारा। यो आँखालाई नै मजा लाग्ने एकदमै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख दुई तारा। एकपटक चित्रलाई राम्रो अध्ययन गर्नुहोस्। 28औं प्रश्न यस प्रकार रहेको छ, यो कुन कार्यालयको प्रमुख हो? अप्सन क सशस्त्र प्रहरी गुल्म, अप्सन ख सशस्त्र प्रहरी गण, अप्सन ग सशस्त्र प्रहरी मानव स्रोत विकास विभाग विभागीय प्रमुख, अप्सन घ सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय। 28औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सशस्त्र प्रहरी मानव स्रोत विकास विभाग विभागीय प्रमुख। भाइ बहिनीहरूका लागि एकदमै महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। सशस्त्र प्रहरीमा थुप्रै विभागहरू रहेका छन्। विभागीय प्रमुखको रूपमा सशस्त्र प्रहरी नियमावली अनुसार सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकलाई विभागीय प्रमुख बनाउने व्यवस्था रहेको छ, जसको दर्जानी चिन्ह भनेको धानको बालाभित्र खुँडा क्रसमाथि एकवटा तारा हो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चढेको गाडीमा दुईवटा तारा पनि रहेको हुन्छ। यो जानकारी दिन चाहन्छु। भाइ बहिनीहरू, 29औं प्रश्न भने तपाईहरूका लागि नयाँ प्रश्न हुन सक्छ। सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको कार्यालय प्रमुख कुन दर्जा हुन्छ? अप्सन क सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन ख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन ग सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। 30औं प्रश्न ताकि आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बलको सबैभन्दा अगाडि स्थापना भएको बाहिनी कुन हो? अप्सन क बराह बाहिनी पकली सुनसरी, अप्सन ख रुद्र बाहिनी पथलैया बारा, अप्सन ग मुक्तिनाथ बाहिनी पोखरा कास्की, अप्सन घ महेश्वरी बाहिनी बाङ्गे सिमल सुर्खेत। आजको अन्तिम प्रश्नको सही उत्तर रहेको छ अप्सन घ महेश्वरी बाहिनी बाङ्गे सिमल सुर्खेत। भाइ बहिनीहरू, अहिलेसम्म आजको मेरो प्रस्तुतिलाई हेरेर सुनेर साथ दिनुभयो, जसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म तपाईहरूलाई विश्वास पनि दिलाउन चाहन्छु कि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी बन्नको लागि आजको सामाजिक सञ्जालको दुनियाँमा तपाईहरू फौजी बन्ने लक्ष्यको भरपर्दो र विश्वासिलो मिडिया पार्टनर नै गाउँ शिक्षा युट्युब च्यानल हो, जसले गर्दा गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई दबाई मेरो हरेक प्रस्तुति सधैँ उपलब्ध गर्न समेत हार्दिक अनुरोध गर्दै फेरि पनि यस्तै प्रस्तुतिका साथ तपाईहरू समक्ष उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।